हेलो नमस्ते। स्लोभाकियाको पर्मिट आइपुग्दाखेरि कति टाइम लाग्छ एक्ज्याक्ट है, पर्मिट निकाल्नको लागि के के प्रोसेस हुन्छ, कसरी निकालिन्छ, स्टेप बाई स्टेप चाहिँ मैले तपाईँलाई यो भिडियोमा त प्रश्न पार्दैछु। जहिले पनि पर्मिट चाहिँ दुई तरिकाको हुन्छ, म्याक्सिमम पर्मिट धेरै तरिकाको हुन्छ, तर हामीसँग चाहिँ वर्क पर्मिट इस्यु गर्दाखेरिको आउने भनेको दुई तरिकाको आउँछ, एउटा सिङ्गल पर्मिट, एउटा वर्क पर्मिट। सिङ्गल पर्मिटको खासै नेपालमा थाहा छैन है। सिङ्गल पर्मिट चाहिँ 2 इयर्सको हुन्छ है। सिङ्गल पर्मिट जसरी एप्लाई हुन्छ त्यसरी नै वर्क पर्मिटको एप्लाई हुने हो, अलिकति फरक छ हैन। वर्क पर्मिट भनेको चाहिँ जुन अहिले हाम्रो नेसनल डी भिजा हुन्छ नि, हो यसलाई वर्क पर्मिट भनिन्छ है। अब सिङ्गल पर्मिट कसरी एप्लाई हुन्छ त? जहिले पनि तपाईँको सिङ्गल पर्मिट एप्लाई हुँदा नि एउटै एप्लिकेसनमा चाहिँ तपाईँको कम्पनीले अकोमोडेसन र एप्लिकेसन फर्म भरेर बुझाएको हुन्छ सुरुमा है। यो चाहिँ तपाईँको लेबर अफिसमा रिक्त भएको सूचना दिनुपर्ने हुन्छ सुरुको स्टेपमा है। फेरि अब तपाईँको सुरुको स्टेपमा चाहिँ उसले लेबर अफिसमा चाहिँ रिक्त भएको सूचना दिन्छ। त्यसको 20 डेजमा 20 दिनपछि चाहिँ लिखित पत्र आउँछ, 20 दिनभन्दा अगाडि आउँदैन। 20 दिन तपाईँको इम्प्लोयरले कुरेर बस्नु पर्यो, उसले रिक्त भएको मात्र सूचना दिइसकेपछि 20 दिनपछि तपाईँको 20 दिनपछि चाहिँ लेबर अफिसबाट पत्र प्रक्रिया त्यो सुरु गर भनेर एउटा दिन्छ। बाहिरबाट चाहिँ तैँले आउट अफ कन्ट्रीबाट चाहिँ ल्याउन पाउँछस् भनेर एउटा दिन्छ। त्यो तपाईँको पेपरमा दुईवटा कम्पनीको यहीँ नै देखाइदिउँला, एउटा जब फार्म एसआरओको छ, एउटा युरो पोल्ट्री फार्म एसआरओको छ है। अनि जहिले पनि अब त्यो लेबर अफिसले चाहिँ अब तपाईँको 20 डेज लिखित रूपमा चाहिँ उसले पत्र चाहिँ काटिसकेपछि, सिङ्गल पर्मिटको भन्दैछु है मैले, काटिसकेपछि चाहिँ तपाईँ combines residence and work permit भन्छ क्या, एकैचोटि नै एप्लाई गरेको हुन्छ। अकोमोडेसन र वर्क पर्मिटको लागि चाहिँ एउटै कम्पनीले एकैचोटि नै एप्लाई गरेको हुन्छ, एउटै एप्लिकेसन भर्नु हुन्छ होइन। त्यसको लागि चाहिँ अब डकुमेन्ट्स यो नि के अरे डकुमेन्ट्सहरू चाहिँ होइन, you will needs भन्छ। अब के के डकुमेन्ट्स चाहिन्छ त है तपाईँको, जस्तो complete application form in Slovak ल्याङ्ग्वेजमा उसले फर्म भरेर बुझाएको हुन्छ, त्यो स्लोभाक ल्याङ्ग्वेजमा बुझाएको हुन्छ है। अनि एउटा भ्यालिड पासपोर्ट हुन्छ, अर्को भनेको चाहिँ कन्ट्र्याक्ट है, कन्ट्र्याक्ट इम्प्लोइमेन्ट भन्छ। अनि त्यहाँबाट प्रुफ अफ एजुकेसन जस्तो मागिहालेको खण्डमा, अनि क्रिमिनल रेकर्ड अनि स्टेटमेन्ट, अनि प्रुफ अफ अकोमोडेसन त्यहीँ मैले भने, अनि त्यहाँबाट proof of financial means to cover your stay भन्छ, त्यो बसुन्जेललाई चाहिँ चाहिने है हो, यसको लागि चाहिँ चाहिने छ। त्यसको लागि फी कति लाग्छ त है, जस्तो the required fee भन्छ होइन, त्यो ठाउँअनुसार फरक हुन्छ है। फेरि दुई बिचको चाहिँ त्यो जस्तो भनौँ न, एउटा भ्रातिस्लाभाबाट निकाल्नु पऱ्यो भने छुट्टै हुन्छ, अब त्यो ट्रनाबाट निकाल्नु पऱ्यो भने छुट्टै हुन्छ। जस्तो काठमाडौँबाट र भक्तपुरबाट निकाल्दाखेरि पर्मिट चाहिँ इस्यु गर्दाखेरि 1-2 रुपियाँ, 3-4 रुपियाँ, 400-500 फरक पर्न आए जस्तै त्यहाँ पनि त्यस्तै हुन्छ। सुरुको लो भनेको यो 165देखिबाट होइन 170, तपाईँको 165.50 टु युरो 170 यो बिचमा चाहिँ पर्न आउँछ एउटा पर्मिट निकाल्दा। र तपाईँको के अरे के भन्छ अकोमोडेसन पनि निकाल्दाखेरि यति नै पैसा आउँछ लगभग। एउटा पर्मिट अकोमोडेसन दायाँ बायाँ गर्दा एउटा इम्प्लोयरलाई सुरुको खर्चमा 400-500 युरो पर्न आउँछ म्याक्सिमम्। यो 2 इयर्सको भिजा हुन्छ है, यो रिन्युअल पनि हुन्छ। त्यसरी नै वर्क पर्मिट पनि त्यही प्रक्रिया हो है। वर्क पर्मिटको लागि पनि जुन एप्लाई गर्ने तरिका डकुमेन्टहरू पनि त्यही नै हो तपाईँको। अनि यसको चाहिँ कस्तो हुन्छ भने नि, यसको चाहिँ तपाईँको उता 20 दिन हुन्थ्यो, यसको 10 दिन हुन्छ। तपाईँको 10 डेज लेबर अफिस भन्छ होइन, 10 दिनमा चाहिँ लेबर अफिसमा चाहिँ रिक्त भएको सूचना 10 दिनपछि चाहिँ उसले फर्म भर्न पाउँछ है। फर्म भरिसकेपछि सबै प्रक्रिया मैले सिङ्गल पर्मिटको भने नि त्यही प्रक्रिया हुन्छ। मात्र तपाईँको पर्मिट इस्यु भइसक्यो, पर्मिट आउन्जेलको मात्र भनेको छ है। डेट चाहिँ म त्यो के अरे सिङ्गल पर्मिटको डेट छुट्टै हो नि, र अनि त्यहाँबाट वर्क पर्मिटको जुन नेसनल डी भिसाको पर्मिटको छुट्टै हुन्छ, त्यो हामीलाई अहिले चाहिँदैन, हामीलाई नेसनल डी भिसाको मात्र हो है। यद्यपि तपाईँको जब जस्तो तपाईँले पर्मिट पाएर उहाँ स्लोभाकियामा हुनुहुन्छ, स्लोभाकियामा चाहिँ तपाईँले पर्मिट हातमा छ तर काम गर्न पाउनु भएको छैन, काम पाउनु भएन भनेदेखि तपाईँले 60 दिनभित्रमा चाहिँ काम खोजेर गर्नुपर्ने हुन्छ है। त्यो जब काम पाउनु भएन भन्ने बित्तिकै तपाईँले चाहिँ फरेन पुलिस डिपार्टमेन्टमा चाहिँ 3 दिनभित्रमा चाहिँ तपाईँले भित्र चाहिँ भनिसक्नुपर्छ, त्यहाँ फर्म भरिसक्नुपर्छ है। 3 दिनभित्र फर्म भर्नु भएन हुँदैन। र त्यो फर्म भरेपछि तपाईँले 60 दिनभित्र चाहिँ तपाईँले काम गरेर कुनै कम्पनीमा गरिसक्नुपर्ने हुन्छ, न त रिक्त तपाईँलाई चाहिँ क्यान्सल भएर चाहिँ पठाउन सक्छ है। यस्तो। अनि तपाईँको फ्यामिली लाने भन्नुहुन्छ नि, फ्यामिलीमा चाहिँ लाँदाखेरि नै तपाईँको कस्तो हुन्छ भने तपाईँको जबको अवस्था अनुसार तपाईँले एप्लाई गर्ने हो।
है। तपाईँको फ्यामिली लाने भएपछि तपाईँले सुरुमा अकोमोडेसन रेसिडेन्सको लागि पर्मिटको लागि भर्नु पऱ्यो, रेसिडेन्स पर्मिटको लागि, किनभने तपाईँको छोरा छोरी फ्यामिलीमा को को हुन्छ उहाँको लागि चाहिँ तपाईँले चाहिँ बस्ने अकोमोडेसनको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यहीँ फर्म भरिसकेपछि होइन, तपाईँको अवस्था अनुसार, तपाईँको स्यालेरी अनुसार तपाईँले त्यो लान मिल्छ कि मिल्दैन, तपाईँको त्यो स्यालेरीले तपाईँको परिवार पाल्न पुग्छ कि पुग्दैन, त्यही अनुसारको भिसा हुन्छ है। बुझ्नु भएन कि? तपाईँले फ्यामिली लैसकेपछि तुरुन्त काम गर्न पाउँदैन, एक वर्ष पुरा भएपछि काम गर्न पाइन्छ। म्याक्सिमम् 5 इयर्सको भिसा पाउँछन् फ्यामिलीले है। त्यही भएर मैले अहिले तपाईँलाई सरर के भन्यो भने हाम्रो पर्मिट इस्यु जुन पर्मिट चाहिँ स्टेप बाई स्टेप कसरी हुन्छ भनेर चाहिँ मैले तपाईँलाई यो भिडियो मार्फत चाहिँ प्रष्ट बनाइसकेँ। लगभग सिङ्गल पर्मिट र वर्क पर्मिटको एउटै नै हो, एउटै हुन्छ, मेथड एउटै हुन्छ, तर टाइम उता 20 दिन हुन्छ यता 10 दिन हुन्छ है। पैसा पनि उही रेसियोमा लाग्ने हो, त्यही रेसियोमा पैसा लाग्छ है। हस् त धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर, कमेन्ट, बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोस् है। नयाँ नौलो भिडियो तपाईँको सूचना आउने बित्तिकै तपाईँमाझ आइपुग्छ। हस् त धन्यवाद।